पर चर्चमा सेवा गरिकन आएर फेरि भिजिट गर्ने मौकाहरू पाएँ होइन। यहाँ आएर चाहिँ मलाई अचानक अङ्कलले भन्नुभयो, तिमीले गवाई दिनुपर्छ भने। म त छक्कै परेँ। अब मैले गवाई तिमीले दिनुपर्छ भने मैले त फर्स्टमा त भने म त सक्दिनँ होला भने। अब मैले सक्दिनँ भने पनि भएन, अगुवाई भएर अब उहाँले भन्नुभएको होइन, गवाई दिनुपर्छ तिमीले भने। अन्त मैले हुन्छ भने मनमनमै प्रार्थना पनि गरेँ मैले होइन। अन्त अब दिनुपर्छ गवाई। अब त्यो गवाई भन्ने कुरा अब यस्तो चिज हो, अब त्यो नेताहरूले अगाडि त्यो भाषण दिएको हुन्छ नि, भाषण दिएको जस्तो पनि होइन, प्रभुको उपस्थितिमा बोल्नुपर्छ होइन। त्यो कुराहरू अब त्यो नेताहरूले भाषण दिँदा अब जे पायो त्यही बोल्छ, भएको पनि बोल्छ नभएको पनि बोल्छ। अब प्रभुको उपस्थितिमा आएर अब एउटा गवाई भन्नु चाहिँ अब एउटा कस्तो चिज भन्छ, अब अलिकति उयो हुन्छ अब, किनभने तलमाथि बोल्नु भएन, प्रभुको उपस्थिति हुन्छ, प्रभुको अनादर हुन्छ होइन। यसै कारणले अचानक गवाई भन्नुभयो। अन्त यसरी अब हामी टाढा नजिकबाट परदेशमा होइन यसरी गवाई दिने चाहिँ मौका चाहिँ मैले यहाँ आएर पाएँ। अहिलेसम्म मैले यसरी कहीँ उठेर यसरी गवाई पनि दिएको छुइनँ, भनेको पनि छुइनँ। पहिला अब सन्डे स्कुलमा अलिअलि नानीहरूलाई त्यो सन्डे स्कुलमा चलाएको त्यो अब हुन्छ नि बाइबलको कथाहरू, त्यो दाउदको कथा, खिनिकेको कथा, त्यो मोसाको कथाहरू, त्यस्तै कथाहरू अब भन्ने गर्थे। तर एक्चुअल आफ्नो गवाई चाहिँ मैले कहिल्यै बाँड्नु पाएको थिइनँ होइन। अब प्रभुले मौका पनि दिनुभयो, अचानक भन्नुभयो त्यो सानो गवाई। अब गवाई भन्नुभन्दा अलिक सानो प्रार्थना गर्छु है, प्रभुलाई सहायता गर्छु। प्रेम अनुकारी सामर्थ्य पिता प्रभु परमेश्वर, तपाईँ अल्फा अनि ओमेगा, तपाईँ राजाका राजा, प्रभुका महाप्रभु, तपाईँ चिसो सिंहासनमा विराजमान हुने परमेश्वर, आज तपाईँले यो मानिस जातिलाई सृष्टि गर्नुभयो। आज संसारका हरेक चिजहरूलाई, संसारका प्रभु तपाईँले ब्रह्माण्डहरूलाई, संसारमा भएका हरेक ग्रहहरूलाई तपाईँले एउटा शब्दको आधारमा सृष्टि गर्नुभयो। आज तर यो मानिस जातिलाई चाहिँ तपाईँले आफूलाई प्रेम गरेको कारणले गर्दा प्रभु, आफ्नै स्वरूपमा बनाउनुको कारणले गर्दा प्रभु, तपाईँले मेहनत गरेर प्रभु आज कुमारले झै प्रभु आज हामीलाई तपाईँले बनाउनु भयो, तपाईँले सृष्टि गर्नुभयो अनि जीवनको प्रभु तपाईँले सासहरू हाम्रो जीवनमा फुकिदिनु भयो। आज तपाईँको मकसद आज अलगै थियो प्रभु आज, तर मानिस जाति तपाईँले एकदम विवेकशील प्राणी, चेतनशील प्राणी बनाउनु भएको हो प्रभु। आज तपाईँको इच्छा मनसायहरू अलगै थियो प्रभु। आज यी हरेक तपाईँले सृष्टि गर्नुभएको हरेक थोकलाई प्रभु आज तपाईँले रेखदेख गर भनिकन प्रभु तपाईँले मानिस जातिलाई सृष्टि गर्नुभएको हो। आज तर यो मानिस जातिले कहिले तपाईँलाई खुसी हुने काम, तपाईँलाई प्रभु मनपर्ने काम गर्न सकेन प्रभु। आज यसै बिचमा प्रभु म पनि यस्तै मान्छे प्रभु तपाईँको अघि आएको छु प्रभु। आज प्रभु तपाईँको अगुवाई भयो प्रभु। आज यस्तो परदेश जस्तो ठाउँमा आज तपाईँले बेङ्गलोर जस्तो ठाउँमा ल्याउनु भयो सुत्तरलाई पनि प्रभु। आज तपाईँको छोराछोरीहरू प्रभु टाढा नजिकबाट प्रभु आफ्नो घर छोडेर प्रभु आफ्नो व्यवसाय काम कुराहरू गर्दै प्रभु यहाँ प्रभु तपाईँलाई पछ्याइरहेको छ प्रभु। यहाँहरूको बिचमा आज आफ्नो केही प्रभु लाइफमा भएको जुन प्रभु आफ्नो गवाईहरू सेयर गर्ने सो अवसर मौकाहरू दिनुभयो। आज कतिले समयलाई पाउँदैन प्रभु, तर तपाईँले मलाई दिनुभयो, यसको लागि धन्यवाद छ। मैले के बोल्नुपर्ने, के भन्नुपर्ने प्रभु मलाई केही पनि थाहा छैन प्रभु। यसै कारणले प्रभु तपाईँ ममा भएर बोल्नुहोस्, ताकि मेरो हरेक शब्दहरूले आज तपाईँको महिमाको कामहरू प्रभु, आनन्दको कामहरू गर्न सकोस् भन्ने प्रभु तपाईँमा प्रार्थना गर्छु प्रभु। सम्पूर्ण सेवकाईहरू तपाईँको हातमा सुम्पिन्छ प्रभु। सेवाको विरुद्धमा उठेको अन्धकारको तमाम शक्तिलाई प्रभु तपाईँमा हार भएको चाहना गर्दै, सम्पूर्ण सेवामा तपाईँबाट आशिष अनि अगुवाई भएको चाहना गर्दै छोटो बिन्ती प्रार्थना प्रभु ख्रीष्टको नाममा सुनिग्रहण गर्नुहोस्। र अब गवाई दिनु भने होइन, अब साह्रो परिरहेको छ मलाई होइन। अब मैले कहिले दिएको भए पो अब थाहा हुन्छ आफूलाई। अब मैले यत्तिका बुढो दासहरू भए पो दुःख गरेर सेवा गरेँ भन्ने एउटा गवाई जस्तो हुन्छ। अब मैले यति बेलाको एजमा हो त्यस्तो टाइपको अब सेवाकाईहरू सङ्गतिहरू हुन्छ नि, त्यस्तो अब गर्नु पनि पाएको छैन। अब त्यस्तै उयोहरूले गर्दा होइन, अब काम धन्दाहरूले गर्दा अब जुन एक्सपिरियन्स हुन्छ नि अब त्यस्तो टाइपकै छैन अब। तर अब जे भए पनि मलाई थाहा छ अलिकति अब होइन छोटो समयमा भन्छु, जे जे मलाई यहाँ उभिएर के भन्नु केही थाहा छैन। अब प्रभुले जे अगुवाई गर्छ त्यही भन्छु। भन्दा चाहिँ एउटा वचन हेर्नु, यो वचन हेरेर चाहिँ हामी अब त्यो उयो गर्छु, किनभने परमेश्वरको जीवित वचन हो होइन। वचन एउटा चाहिँ पढ्नै पर्छ। यो हिब्रू 10:25 पढेर पढ्नु, हिब्रू 10:25 पढिदिनुहुन्छ।
र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ र एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गएको तिमीहरू देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ।
यहाँनिर चाहिँ के भनेको छ भने यसरी हामी एक ठाउँमा भेला हुन नछोड भनेर हाम्रो जीवित वचनले भन्छ होइन। अघि बिहान सडनली अचानक एउटा सल्लाह जस्तो भयो, हामी यहाँ आउने होइन, यहाँ आउने, यसरी भेला हुने, यसरी सङ्गति गर्ने अब मौकाहरू अब पाउँदैन होइन। यसरी भेला हुँदा पनि एउटा सङ्गति हुँदा पनि अब एउटा उत्साह प्रेरणा भन्ने हामीमा मिल्छ, पाउँछ होइन। अब मैले केही कुराहरू भनेँ भने पनि अब कसैलाई अब हुन्छ नि लाइफमा भइरहेको कुराहरू होइन, अलिकति उयो हुन्छ, प्रभुमा अलिक बनिने मौकाहरू पाउँछ। अन्त त्यसरी हामी यहाँ एक ठाउँमा त्यस्तो बाइबलको मलाई स्पष्ट त्यो उयोहरू उयो केही थाहा छैन मलाई, अब त्यस्तो स्टडी पनि गरेको छुइनँ होइन। अब त्यो एउटा वचन अब अलिअलि थाहा थियो, त्यो वचनबाट अब एक ठाउँ यसरी हामी भेला भएको छौँ, कसै कहाँको कसै कहाँको होइन। तर हामी एउटा परमेश्वरको छोराछोरी भएको कारणले गर्दा, एउटै परमेश्वरको रगतले अब किनेको कारणले गर्दा, हामी स्वर्गीय सन्तान भएको कारणले गर्दा चाहिँ, एउटै सन्तानमा गाभिएको कारणले गर्दा चाहिँ एउटै परिवार भइकन अब मैले पनि लाइफमा बितेको कुराहरू सेयर गर्ने मौका पाएँ होइन। मेरो लागि मनाउन प्रार्थना गरिदिनुहोस्, अब मलाई केही थाहा छैन होइन, केही भन्नु। अब अहिले टिनेज त अब प्रायः प्रायः सकिसकेँ मैले, तुराइसकेँ अब टिनेजहरू। अब पहिला स्कुल लाइफहरू मेरो चाहिँ कस्तो थियो भन्दा चाहिँ सानैदेखि अब एउटा हिन्दू चाहिँ मलाई थाहा छैन, म जब हिन्दूमा थिएँ त्यो चाहिँ थाहा छैन। सानैदेखि म क्रिस्चियन त्यस्तै अब त्यसै क्रिस्चियन अब भनौँ न बोर्न क्रिस्चियन जस्तै हो। तर अब प्रभुमा बोर्न क्रिस्चियन कोही पनि हुँदैन। अब त्यो प्रभुमा ग्रहण पनि गर्नैपर्छ, ब्याप्टिस्मा पनि गर्नैपर्छ। अब किनभने त्यो आज्ञाहरू छ होइन, परमेश्वरको आज्ञाहरू पालन गर्नुपर्छ। मैले सन्डे स्कुलमा हिँडेको सानैदेखि वचनहरू पनि सुनेको, अब सानोको कस्तो हुन्छ होइन। ग्रहण चाहिँ मैले 16 अप्रिल 2016मा गरेको, ए सरी 16 सेप्टेम्बर 2016मा चाहिँ मैले प्रभुलाई ग्रहण गरेको, ग्रहण मात्रै गरेको, तर ग्रहण गरेँ अब त्यो अब थाहा छैन, मैले ग्रहण गरेँ यस्तो उस्तो भनेर त अब थाहा छैन, तर ग्रहण चाहिँ गरेँ मैले प्रभुलाई। ग्रहण गरेर मैले ब्याप्टिजम चाहिँ मैले 2023मा गरेको, अप्रेल 2023मा चाहिँ मैले ब्याप्टिजम गरेको। अन्त यसरी मेरो लाइफ चाहिँ कस्तो थियो भन्दा चाहिँ पहिला जब म सानो थिएँ नि, सानोमा चाहिँ एकदम कस्तो टाइपको भने रिस्सा टाइपको थिएँ म चाहिँ, डरलाग्दो रिसिने, ठुलो होस् कि सानो होस् केही नचिन्ने, मान्छे पिटी पनि हाल्थेँ, अब त्यस्तो खतरा थिएँ। अब मेरो कारणले गर्दा अब कति त्यस्तो पनि भयो होइन। अन्त अब कस्तो थियो भने अब सङ्गति त अब थाहा छ नि मलाई, प्रभुको अलिक कुराहरू थाहा छ होइन, डर भन्ने थाहा थियो, र पनि प्रभुको डरै नमान्ने टाइपको हुन्छ नि। अब युथहरू कस्तो हुन्छ त्यति बेलाको एजमा, कस्तो टाइपको एज हुन्छ भन्ने चाहिँ अब यसलाई पनि जित्छु होला भन्ने होइन, यो पनि गर्नु सक्छु होला भन्ने त्यस्तो टाइपको एज थियो मेरो। त्यति बेला चाहिँ सङ्गतिदेखि म धेरै टाढो थिएँ, प्रभुदेखि टाढो होइन। लाइफमा फेलियरहरू पनि भएको छु म कतिवटा कुराहरूमा, परमेश्वरदेखि टाढो भएको कारणले गर्दा आफ्नो कोसिस मात्रै लाउँथेँ कि मैले हरेक चिजमा। सानोमा कस्तो थियो भन्दा चाहिँ, टिन एजमा चाहिँ कस्तो थियो भन्दा चाहिँ म चाहिँ गोलीहरू खेल्थेँ होइन, गोलीहरू स्पोर्ट्सहरू खेल्थेँ, अब ठुल्ठुलो म्याचहरू पनि खेल्थेँ, टाढा टाढा जान्थेँ, सिक्किमहरू भयो कता कता गोलीहरू खेल्नु बोलाउनु आउँथ्यो मलाई, घरमै ल्याउनु आउँथ्यो, आज जानुपर्छ गोली खेल्नु, ल गोली खेल्नु गयो हो। अब गोली कस्तो हुन्छ त्यस्तै इन्जोय गरेँ। सन्डे त यस्तो कोही बेला सन्डे त कोही बेला होइन, डेली जस्तै सन्डे चाहिँ यस्तो हुन्थ्यो, गिटार बजाउँथेँ हो, सेवा हुँदै गरेको हुन्थ्यो, गिटार बजाउँथेँ, स्कुटी मात्रै गाएर हिँडिदिन्थेँ म गोली खेल्नु। अब स्कुटी मात्रै गएर त्यस्तो अब लापरवाही जस्तै थियो अब सन्डे स्कुलको त्यति बेला टिन एजमा चाहिँ त्यति अब त्यस्तो खालको कोही बेला स्कुटी मात्रै गाएर गिटार मात्रै बजाउँथेँ हिँड्थेँ, मतलबै छैन नि। अब थाहा चाहिँ छ म सेवा बस्नुहुन्छ, प्रभुले मलाई मार्छ भनेर मलाई चाहिँ थाहा चाहिँ छ, तर पनि मैले त्यस्तो टाइपको कामहरू गर्थेँ क्या, कामहरू गर्थेँ। अन्त पछि अब ठुलो हुँदै गयो होइन, अब आफ्नो अलिकति रेस्पोन्सिबिलिटी हुन्छ नि, आफ्नो जिम्मेवारहरू आफूमाथि आउँदै जान्छ लाइफमा। अब त्यो केटाकेटी भएर पनि भएन, गोली मात्रै खेलेर पनि हुँदैन रहेछ भन्ने फेरि सोच हुन्थ्यो मलाई। जब क्लास 10 सक्यो, क्लास 10 सकेपछि क्लास 11 12 सक्यो, क्लास 12 सकेपछि चाहिँ मलाई पुरा उयो हुन्थ्यो, टेन्सन हुन्थ्यो लाइफमा मैले के गर्नु होला भनेर। मैले काम पनि गरेँ, रेस्टुरेन्टहरू पनि चलाएँ होइन, दुःख गर्थेँ, यति यो गर्दा पनि नहुने रहेछ भन्थेँ हो, दुःख गर्थेँ, गाडीहरू पनि चलाइहिँडेँ, त्यो गर्दा पनि नहुने, अब हुन्छ नि, दुःख गर्नु सिकेँ मैले। त्यतिकै दुःख गर्दा गर्दै बिस्तारै बिस्तारै म प्रभुमा क्लोज हुँदै आएँ। कतिवटा लाइफमा म अनसक्सेस हुन्छ नि, फेलियर भएको थिएँ म प्रभुदेखि टाढो भएको कारणले गर्दा। अब के भन्दा चाहिँ मेरो ड्रिम चाहिँ सानैदेखि अब म चाहिँ आर्मी जान्छु भनेर ड्रिम। पहिला सानोमा चाहिँ फुटबलर हुन्छु भनेर सोच्थेँ हो, त्यो चाहिँ सानोको होइन, ठुलो भएर चाहिँ अब आर्मी हुन्छु होला भन्ने ड्रिम गर्थेँ मैले। पहिला लकडाउन हुनुभन्दा अगाडिदेखि कोसिस गरेको, तर नहुने, केमा केमा नहुने। तर म प्रभुसँग चाहिँ त्यति बेला चाहिँ अलिकति क्लोजमै थिएँ। मैले गोलीहरू खेल्नु छोडिसकेको थिएँ होइन, संसारको इन्जोयमेन्टहरू भन्ने चिज चाहिँ मैले छोडिसकेको थिएँ। तर म प्रभुमा चाहिँ क्लोज थिएँ त्यति बेलाको टाइममा चाहिँ। अब क्लोज त कसरी भन्नु, आत्मिकी थिएँ त कहाँ भन्नु होइन, र पनि अब कोसिस गर्थेँ क्या, प्रभुमा नजिक जाने कोसिस गर्थेँ। अन्त उयोहरूले पनि भन्थ्यो होइन, त्यहाँ ठुल्ठुलो दाजुहरूले भन्थ्यो, तँ त ए सानोमै बुढो भइस्, गोली पनि छोडिस्, तँ त अब बुढो भइस् है भन्थ्यो। सरहरूले पनि त्यस्तै भन्थ्यो। तर उनीहरूले वास्तविक कुरा चाहिँ बुझ्थेन। मैले चाहिँ के सोच्थेँ भन्दा चाहिँ अब त्यो चाहिँ संसारको कुराहरू हो, संसारको कुराहरूबाट केही फाइदा छैन, आफूलाई केही लाभ नै छैन। मैले धेरै कुराहरू मैले गरेँ खेलेँ, तर केही लाभ छैन। इन्जोय दिनभरि जान्थेँ, इन्जोय गर्थेँ, बेलुका आएपछि एक्लै हुन्थेँ कि, जब ओछ्यानमा पसेर आकाशपट्टि फर्केर सुत्दा चाहिँ एक्लै हुन्थेँ म। त्यो बेला चाहिँ सोच्थेँ, अरे त्यो त एकछिनको लागि मात्रै रहेछ भनेर। त्यहाँदेखि प्रभुमा क्लोज हुँदै गएँ, मैले कामहरू गर्दै अब कामहरू गर्नु थालेँ होइन। कामहरू गर्नु थालेपछि अब मेरो एम त नहुने रहेछ भनेर सोचेँ मैले। कति ट्राई गरेँ, जेमा पनि फेलियर हुन्थेँ, र पनि मैले प्रभुलाई धन्यवाद दिन्थेँ होइन। रिजल्टहरू आयो, रिजल्टमा पनि फेल भयो। मैले पुरा होप गरेको थिएँ, पुरा प्रार्थना गरेको थिएँ, योपालिको रिजल्ट चाहिँ मेरो प्रभु राम्रो हुन्छ होला भनेर अगाडिदेखि एउटा हुन्छ नि एक्सपेक्टेसन हुन्छ नि, जब त्यो मेरो एक्सपेक्टेसन लस्ट हुन्थ्यो नि, तर मैले कहिले नराम्रो चाहिँ अब ए त्यस्तो उस्तो चाहिँ भन्थिनँ। मैले त्यहाँ दैलो कुनामा गएर प्रभुलाई धन्यवाद दिन्थेँ होइन, ए ठिकै छ, अब तपाईँको इच्छा यस्तै रहेछ भनेर क्या। अब त्यस्तै प्रतिज्ञाहरू पनि आउँथ्यो। मैले भन्थेँ यति योपालि त लाग्ने, केटाकेटी टाइपकै त हुन्छ होइन अलिकति दिमाग, यति योपालि त म पल्टन लाग्ने उयो आएछ, प्रतिज्ञा आएछ भन्थेँ। छैन त्यो वर्ष म घरि लकडाउन हुने, घरि के हुने, त्यत्तिकै त्यत्तिकै गर्दा गर्दै त्यहाँदेखि अब त्यस्तै हुँदै गयो। त्यहाँदेखि मैले उयो गर्नु छोडिदिएँ, ए त हुँदैन रहेछ भनेर अरू कामहरू गर्नु थालेँ। कामहरू गर्दा पनि त्यस्तै भनाइ निन्दाहरू आउने, संसारमा कस्तो हुन्छ होइन। र पनि अब प्रभुमा चाहिँ मैले प्रार्थनै गरिबस्थेँ। यति चाहिँ मलाई मनमा चाहिँ ट्रस्ट थियो होइन, म प्रभुसँग क्लोज भएँ भने चाहिँ म चाहिँ एक दिन चाहिँ सक्सेस हुन्छु भन्ने चाहिँ मनमा चाहिँ, तर उयो चाहिँ थियो, त्यो हुन्छ नि भरोसा हुन्छ नि प्रभुमा, भन्छ नि प्रभुमा टाँसिएर बसेर कुनै कुरा पनि उयो छ भन्छ नि, प्रभुमा असम्भव केही पनि छैन भन्छ नि, त्यस्तै टाइपको चाहिँ मनमा चाहिँ हुन्थ्यो मेरो। तर पनि अब त्यस्तो नहुने। अन्त र पनि अब रनिङहरू चाहिँ प्र्याक्टिसहरू गर्थेँ, अब जान्छु होला भनेर। एक दिन त्यस्तै 2 वर्षको ग्यापमा फेरि भर्ती आएछ हो। भर्ती आएपछि त्यहाँदेखि प्र्याक्टिस त गर्थेँ मैले, प्र्याक्टिस गर्थेँ। यति सोच्थेँ मैले, म यति लागेपछि बास भयो, म प्रभुको घर बनाउँछुहरू भन्थेँ मैले हो। त्यस्तो केही सोच्थिनँ अरू त। त्यहाँदेखि भर्तीहरू आयो। त्यहाँदेखि भर्तीहरू आउँदा खुसी हुन्छ नि होइन, आफ्नो त्यो जो मान्छेले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ। यति खुसी भएँ म, रनिङहरू प्र्याक्टिस गरेँ, मोटो भएको थिएँ म त, स्पोर्ट्सहरू पनि खेल्नु छोडिसकेको थिएँ, जिउ पनि भ्यात्तै भएको थियो हो, सक्दिनँ होला भन्थेँ। तर मैले प्रार्थना पुरा गर्थेँ, प्रभुलाई मैले पुरा सहायता माग्थेँ। प्र्याक्टिसहरू गर्दा पनि मेरो साथीहरू थुप्रो थियो प्र्याक्टिस गर्ने, रनिङ प्र्याक्टिस गर्ने, जहिले म चाहिँ लास्ट हुने, उनीहरू चाहिँ जहिले फर्स्ट हुने। फेरि नसक्ने त अब हुँदैन होला भन्थेँ। अचानक अब रनिङ कुद्ने दिन पनि आयो, त्यो दिन पनि आयो होइन। मेरो साथी थियो, अब त्यो नाम भन्दिनँ होइन, त्यो साथी थियो, त्यो साथीले चाहिँ प्र्याक्टिसमा मलाई जहिले जित्थ्यो। तर अब उनीहरू चाहिँ आफ्नै प्र्याक्टिस, तर मैले चाहिँ प्र्याक्टिस सँगसँगै मेरो साथमा चाहिँ प्रभु पनि हुन्थ्यो, प्रभुलाई पनि सहायता माग्थेँ मैले होइन। रनिङ अब रनिङ गर्नु गएँ, यत्रो यत्रो जग्गामा होइन, 80 जना कुद्नुपर्ने दार्जिलिङको त्यस्तो त्यो उयोमा, त्यति बेला डिसेम्बरको टाइममा त्यस्तो सास बढ्ने, मास्क लाउँदा त बाहिर त चिसो जामिने, अब त्यस्तो ठाउँमा कुद्नुपर्ने। बेलुकै गएको, भोलि बिहान रनिङ छ, बेलुका 10:30मै गएको, 10:30मा गएर लाइन लागेको हो। किनभने चाहिँ फर्स्ट कुद्यो भने चाहिँ छिर्छ छिर्छ भनेर सबैले भन्थ्यो होइन। फर्स्टमा बसेको, फर्स्टमै जानु पऱ्यो भने फर्स्टमै लाइन पनि बसेको थियो। फर्स्ट ल फर्स्ट भयो भनेर गएँ, फर्स्टमा लाइनमा बसेको, कसो कसो गरेर त हामी त सेकेन्ड भयो, अर्को माथिल्लो लाइन पो फर्स्टमा कुदाइदियो हो।
ए हुँदैन रहेछ भनेर सोचेँ त्यहाँ पनि। अब र पनि प्रार्थना चाहिँ गरिरहेको छु, मनमा चाहिँ छ, अब ट्रस्ट चाहिँ छ मलाई होइन, हुन्छु भनेर। अन्त किनभने अब मैले प्रभुमा त पुरा उयो गर्थेँ त्यति बेला होइन, प्रार्थना गर्थेँ। कसो कसो सेकेन्ड आयो, सेकेन्ड भर्ती टक्कै लाइन गयो। म त अलिकति अब त्यो ड्रिम चाहिँ पुरा थियो नि त मेरो चाहिँ, अब ड्रिम भन्दा पनि अब धेरै नै अब सिक भएको थियो अब त्यसमा। त्यो कारणले म चाहिँ अगाडि गएर बसेँ। अब अगाडि कुद्यो भने चाहिँ पछाडिकोले चाहिँ घचेट्दैन हो, अगाडिबाट चाहिँ म चाहिँ स्पिड कुदेर छिर्छु भनेर। यत्रो टोकन दिन्थ्यो, त्यो टोकन त ट्र्याकको गोजीमा बिर्सिरहेको छु फेरि। अब अगाडि कुद्नु गएको ट्र्याकको गोजीमा बिर्सिरहेको छु, जा लिएर आइज भनेर। त्यो फेरि त्यस्तै बोल्छ हो, यस्तो घिनलाग्दो भन्छ। गएर त्यो टोकन ल्याउनु गएको, टोकन ल्याउँदा त कसो कसो गर्दा त म त फेरि पछाडि परेँ, लास्टमा पो म त। टोकन ल्याएर अगाडि गएको, तँ कहाँबाट आएको, पछाडि जा भने पछाडि पठायो मलाई त, पछाडि पठायो टोकन दिएर। अब म लास्ट भएँ। मनमा चाहिँ अब मैले चाहिँ उयो गरेँ, हार खाएँ। अब चाहिँ ए नहुने रहेछ प्रभुको इच्छै, अब तपाईँको इच्छा अलग्गै होला, तर मेरो जबरले मेरो कोसिसले मैले तपाईँलाई झिझाउँदा झिझाउँदा वाक्कै लाउँदा तपाईँले मलाई उयो गर्यो, तपाईँले यहाँसम्म ल्यायो, तपाईँको इच्छा थिएन होला भनेर त्यस्तो खालको मनमा अलिकति रिग्रेटनेसहरू हुन्छ नि, त्यस्तो भयो। तर कसो गर्दा त्यत्रो 80 ग्रुपमा म त लास्टमा छु होइन, मनिष भन्ने साथी पनि थियो मेरो, सँगसँगै प्र्याक्टिस गरेको। लास्टमा त म त 80 जना ग्रुपमा कुदेँ, एक राउन्ड त म त्यत्तिकै कुदेँ, त्यो एक राउन्डमा ढल्नेहरू पनि हुन्छ त्यहाँनिर हो। दुई राउन्ड तिन राउन्डदेखि स्पिड कुद्नु थालेँ, म त थर्ड भएँ। त्यो एक्सिलेन्ट ग्रुपको पनि 3 नम्बरमा 80जनामा थर्ड नम्बरमा म छिरेँ। छक्कै परेँ, अरे कुदेको फिल पनि हुँदैन हो। अब अरू त त्यहाँ त्यस्तो हाई अल्टिमा अब त्यस्तो चिसोमा कुद्दा से से फेरि खुन गनाउँछ भन्छ हो, अब त्यो साँच्ची हो, त्यो खुन गनाउँछ भन्छ हो। र आल्छी हुन्छ, म त केही फिलै भएन, न खुन गनायो न के पो त्यो राल्छी भयो हो। म त खुसी भएँ, प्रभुलाई त्यहीँ धन्यवाद दिएँ, प्रभु तपाईँको काम भने अब हुन्छ नि, धन्यवाद दिएँ होइन। त्यहाँदेखि पछि भन्यो केटाहरूले, तपाईँ चाहिँ कहाँ यस्तो साह्रो परिरहेको छ, कस्तो खुसी भएको त्यहाँनिर हाँसी पो रहेको थियो त भन्यो मलाई हो। अब त्यस्तो उयो साह्रो नपरेको, छिरेँ रनिङ छिरेँ। अब त्यो त फर्स्ट गेट हो, अब रनिङ त फर्स्टको गेट मैले छिरेँ, पार गरेँ। अब सेकेन्डमा के थियो भने मेडिकल थियो, मेडिकलमा सब फिट थिएँ म त, अब केही प्रब्लमै छैन भने नाकमा निकाल्यो मलाई त, चेक गर्दै थियो डक्टरले हो, नाकमा निकाल्छ। फेरि त्यहाँ पनि मलाई उयो आयो, जज गर्यो त्यहाँ पनि, अब नाकमा निकाल्यो। ए पहिला त्यो स्किनमा अलिकति दाग थियो, त्यो दागमा पनि निकाल्यो हो, दुई तिन जग्गामा निकाल्यो, आउट भएँ म त मेडिकलबाट। हरेस त्यहाँ त्यत्रो छिरेर अब त्यहाँ निस्केँ मेडिकलमा आउट, मेडिकलमा आउट भएँ। मेडिकलमा आउट भएर फेरि त्यहाँदेखि मैले प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के छ भनेर प्रार्थना मात्रै गर्थेँ मैले होइन। अपिलमा त्यहाँदेखि सिलगढी गएँ, अपिलमा त म त सुतु सुतु छिरेँ त्यहाँ त, चेक पनि गरेन, पुरा प्रार्थना गरेर जान्थेँ मैले त हो। टेन्सन चाहिँ थिएन, मैले प्रार्थना गर्थेँ, जे हुन्छ हुन्छ भन्थेँ, चेकै गर्थेन, त्यसै सुत्छु छिरी गएँ, छिर्यो। अब रिटर्न दुईवटा गेट मैले छिरेँ, पार भएँ म। अब रिटर्न रह्यो, अब रिटर्नमा पनि पुरा पढ्थेँ म, यति साह्रो पढ्थेँ, 3 बजीसम्म पढ्थेँ कोही बेला त, यति साह्रो पढ्थेँ। त्यो यत्रो नोटबुक थियो, त्यो नोटबुक त मैले सबै जस्तो पढिसकेको थिएँ, अब जहाँबाट सोधे पनि भनिदिन्थेँ। रिटर्न गयो, रिटर्न थियो होइन, रिटर्न त्यत्रोजना रिटर्न, त्यत्रोजनामा रिटर्न थियो, अब केही त थाहा छैन त्यत्रोजनामा हुन्छ हुँदैन हो। भरे त क्वेसन पेपर बाँट्यो, क्वेसन पेपर बाँट्यो, भरे त जानेको त तिनवटा मात्रै आयो, तिन चारवटा मात्रै आयो जानेको त हो। ए अब 100 मार्क्समा त्यत्रो 100 मार्क्सकोमा अब 3 मार्क्सले कहाँ हुन्छ, त्यो रङ भयो भने त्यो पनि नेगेटिभ मार्किङ हुने होइन। हरेस लाग्यो, एकछिन त मैले गरिनँ, तिनवटा त थाहा छ, रिजनिङहरू अलिअलि थाहा थियो आफै त्यो पजल क्वेसनहरू। भरे मेरो ठिक अपोजिटमा चाहिँ यस क्वेसन चाहिँ फेरि यस्तो आउँछ, कस्तो खालको क्वेसन हुन्छ भने त्यस्तो रिटर्नमा चाहिँ मेरो सेट बी सेट ए अलग अलग हुन्छ, तीसँगै बस्यो भने पनि क्वेसनै मिल्दैन। ठिक्कै म बसेको ठिक्कै यता साइडमा चाहिँ एकजना साथी थियो, त्यो साथी पनि लागेको छ होइन, अर्कै पल्टनमा छ। त्यो साथीले त मलाई यसरी देखाइदियो, यसरी देखाइदियो इस भनेर। मैले हेर्दै यसरी डट गरेँ हो, ए त हुन्छ हुँदैन भनेर डट गरेँ। जब त्यो मैले आफै पनि गरेँ, त्यो उसले देखाएको पास मार्क्स गरेँ मैले, तर कन्फर्म छैन, देखाएको त उसले रङ गरेको छ हो।
रङ गरेको छ कि त्यत्रो पढेर गएको 3-4 वटा मात्रै आयो हो। एउटा क्वेसनको 2 मार्क्स हुन्छ, 50 वटा हो। त्यो साथीले यसरी देखायो, त्यो साथीकोबाट गरेँ अब, तर र पनि कन्फिडेन्स चाहिँ छैन मलाई। मैले जति मेहनत गर्नु थियो सबै मैले गरिसकेँ। हाम्रो पनि त्यो त अब के गर्नु, अब त्यत्रो पढेको पनि अब आएन होइन। त्यहाँदेखि देखायो, त्यहाँदेखि गरेँ, सक्यो। गरिसकेर आएपछि रिजल्ट 2 महिना कतिमा आयो नि, रिजल्ट आयो हो। रिजल्ट आयो, मैले त्यहाँदेखि आयो भने जस्तो रिजल्ट छोड्यो त्यस्तै फोनमा आएको थियो, फेरि त्यो उयो भएर गयो, त्यो ग्लिच जस्तो भयो, हट्यो। फेरि एकछिनबाट आयो, फेरि रिजल्ट आयो, फर्स्टमै मेरो नाम रहेछ तल, मेरो 800 पुग्नु थियो, सरर मात्रै छिटेको मेरो नाम आयो, म त बाटोमा थिएँ हो। अब त्यहाँदेखि मैले प्रभुलाई धन्यवाद दिएँ। लास्टमा मैले त्यो उयो गर्दा गर्दा होइन, यसमा चाहिँ तर मैले कि मेरो मेहनत भनेको मेहनत पनि गर्नुपर्छ प्रभुमा भएर होइन, तर ज्यादा चाहिँ प्रभुले मलाई सहायता गरिरहेको छ यी कुराहरूमा, प्रभुले सहायता गरिरहेको छ होइन, प्रार्थना गरेपछि भयो। त्यहाँदेखि जे भए पनि भयो। त्यहाँदेखि भएपछि मैले प्रभुलाई धन्यवाद दिएँ। त्यहाँदेखि गएपछि मैले चाहिँ सोच्थेँ, के सोच्थेँ भन्दा चाहिँ अब गएर चाहिँ ए ढुक्कै छिरी त हालेँ, अब गएर त ए भइहाल्छ, ए झन् त्यहाँ गइसकेपछि साह्रो हुँदो रहेछ त। म त एकपल्ट त जुत्ता हुन्छ नि, जुत्ताको लेस हाल्नु नभ्याएर चाहिँ यसरी घाँटीमा जुत्ता बोकेर लाइन गएको। भोलिपल्ट पनि ट्रेनिङ आयो 3 बजी रातितिर सिट्ठी लाग्ने हो। म त घाँटीमा जुत्ता बोकेर पनि गएको छु लाइनमा। त्यहाँ म त त्यो रनिङ सनिङहरू त बिर्सेँ, के त्यो त हौडा थियो रहेछ भनेर त्यहाँ गएपछि साह्रो। फर्स्टमा भात खायो हो, भात खाँदा मैले फोटो खिचेको छु, मैले एक गाँस मात्रै खाएँ, खानु सकिनँ, त्यहाँदेखि निल्नै सकिनँ त्यो भात। यस्तो हरेस मैले मनमा सोचेँ। अन्त चाहिँ मेरो जबर र मेरो उयोले गर्दा प्रभुले यो कुराहरू दिनुभयो, तर वास्तवमा प्रभुले चाहिँ चाहेको थिएन होला, अब अरू कुराहरू उयो गरेको होला भनेर मैले मनमा सोच्थेँ हो। त्यहाँनिर त अब यस्तोहरू पनि आउने, मन्दिर प्रेड हुन्छ त्यहाँ चाहिँ सन्डे, ठुलो ठुलो मन्दिरहरू बनाएको हुन्छ त्यहाँनिर चाहिँ। मन्दिरमा चाहिँ जानै पर्छ बाई अर्डर, मन्दिरमा त्यो हुन्छ नि पूजाहरू गर्ने, बाई अर्डर जानै पर्छ त्यहाँ मन्दिरमा। तर मैले चाहिँ जहिले प्रार्थना गर्थेँ, प्रभु म चाहिँ सन्डे चाहिँ मलाई केही चाहिँ गर्नु, म चाहिँ मन्दिर त जानु सक्दिनँ भनेर भन्थेँ कि, तर कहिले जुरेन कि मैले जाने, म जानुपर्ने कहिले जुरेन। एक दिन चाहिँ मेरो मन्दिरमा नाम आयो, मन्दिरमा जानुपर्छ भनेर, त्यो त अर्डर हुन्छ नि त, सखत अर्डर हुन्छ, मन्दिरमा जानुपर्छ भन्यो। मैले त्यो अब त्यहाँ खानाहरू पनि हामी पकाउनु पर्छ नि त, हेल्प गर्नुपर्छ त्यहाँनिर, कुकहरू हुन्छ। र पनि अर्कै साथी थियो, मैले साथीलाई भने, साथी म त जानु हुँदैन मन्दिर त हो, तिमी गइदेऊ ल मेरो बदली, म यहाँ गरिदिन्छु भने। साथी मानेकै थिएन, र पनि जबरजस्ती उयो गर्यो। भरे बोलाएर त शरण कहाँ छ भनेर बोलायो। त्यहाँदेखि बोलाएर म गएँ। अर्को पालि यसो भन्यो, अर्को पालि यसलाई यहीँबाट टिका लगाएर मन्दिर चाहिँ यहीँबाट टिका लगाएर मन्दिर यहीँबाट लानुपर्छ यसलाई भन्ने भन्यो। त्यहीँबाट टिका लगाएर मैले प्रार्थना गरेँ। तर मलाई थाहा थियो म चाहिँ जानु पर्दैन, प्रभुले मलाई बचाइहाल्छ भन्ने चाहिँ मलाई चाहिँ थाहा थियो। केही भन्दैन, अलिकति पनिसमेन्टहरू पनि भेटेँ मैले होइन, त्यो अटेरी गरेँ भनेर। अटेरी त गरेको होइन, अब उनीहरूको अगाडि अटेरी गरेको जस्तो हो, पनिसमेन्टहरू पनि भेटेँ। त्यहाँदेखि त नेक्स्ट त कुरै भएन, उसले बिर्सेछ अर्को सन्डे त हो, त्यतिकै त्यतिकै तार्यो। त्यहाँदेखि कति अब यस्तो हुन्थ्यो, मेरो रनिङहरू हुन्थ्यो, अब कति 16 किलोमिटर 40 किलोमिटरहरू 22 केजी भारी बोकेर कुद्नु पर्थ्यो हो। मान्छे पागल हुन्छ अब 22 केजी भारी बोकेर 40 किलोमिटर कुद्नु भन्दा त अब कुद्नु मात्रै भए त हुने नि, रित्तै कुद्नु भए पनि हुने नि, भारी बोकेर हतियार बोकेर कुद्नुपर्ने हो। केटाहरूले त त्यो बगेको मैला पानी हुन्छ नि, त्यो पानी पनि खाएको छ, गनाउने पानी हुन्छ नि, यहाँ नालामा बगिरहेको पानी हुन्छ नि, त्यो पानी धरी खाएको छ। प्रभुको उपस्थितिमा बोल्नुपर्छ होइन, पानी पनि खायो। मैले चाहिँ जहिले प्रार्थना गर्थेँ, अब म चाहिँ सुरु भयो मेरो चाहिँ रनिङ हो, 16 किलोमिटरमा पनि प्रार्थना गरेँ, 32 किलोमिटर कुद्दा पनि प्रार्थनै गरेँ, 40 किलोमिटरमा पनि प्रार्थना गरेँ। मलाई त कुद्दा हुन्छ नि कस्तो फिल हुन्थ्यो भने घरिघरि चाहिँ उठाएर क्या, उठाएर यसरी सारिदिएको जस्तो लाग्थ्यो। अब घरिघरि हुन्छ नि, अब त्यहाँ अरूहरूलाई साह्रो परिरहेको छ, मैले कसैको अरूको हतियारहरू पनि बोकेर कुदेँ, दुईवटा हतियार बोकेर पनि कुदेँ, हेल्प गरेँ, कसैलाई ठेलेँ पनि।
म त्यसै त रनिङ मैले सबै सक्थेँ, म रनिङै सक्दिनँ भन्थ्यो हो, साह्रो पर्थ्यो नि त रनिङ चाहिँ। तर घरिघरि हुन्छ नि अब त्यत्रो कुद्दा बिहान उज्यालोमा कुदेको, अँध्यारोमा कुदेको, केही नदेखेको अँध्यारो उज्यालो भएर पनि घाम छिपेर पनि भयो त्यस्तो हुन्थ्यो। त्यहाँदेखि टाइमिङ हुन्थ्यो त्यसको पनि, अब फेल भयो भने फेरि कुद्नुपर्ने हो। तर अब प्रभुको दयाले होइन, घरिघरि बाटोतिर हुन्छ नि क्या कुद्दा मलाई त हल्का लाग्ने, यसरी माथि बेगबाट उचालेर पर सारिदिएको छ। अरू त साह्रो पर्ने, म स्तुति गाउँदै कुद्थेँ क्या, येशू तिमीहरू भन्ने छ नि, त्यो स्तुतिहरू गाउँदै कुद्थेँ म। अब खुसी लाग्थ्यो त्यहाँको इन्भाइरोमेन्टमा होइन, साह्रो चाहिँ परिरहेको छ अब त्यो कति साह्रो पर्छ होइन। त्यसमा पनि त्यसै गर्दा गर्दा त्यस्तो सानो सानो कुराहरू हुन्छ नि, मैले भन्नु खोजेको चाहिँ के हो भन्दा चाहिँ सानो सानो कुराहरूमा, यत्रो यत्रो कुराहरूमा मलाई प्रभुले हेल्प गरिबस्ने हुन्छ नि, यति यत्रो यत्रो कुराहरूमा पनि अब प्रभुले मलाई मतलब सहायता गरिबस्ने हुन्छ नि, त्यस्तै टाइपको। अन्त त्यतिकै ट्रेनिङहरू सक्यो, ट्रेनिङहरू गरिसकेँ। त्यहाँदेखि प्रभुले सानो सानो कुराहरूमा मलाई सक्सेस गरायो होइन। त्यो अब मजबुरी कुराहरूलाई पनि प्रभुले असम्भव कुराहरूलाई पनि ममा चाहिँ सम्भव गर्थ्यो क्या त्यो अवस्थामा पनि। त्यहाँदेखि ट्रेनिङ सकेपछि पल्टनहरू छुट्यो, पल्टनहरू गएपछि अब म त सिधै माथि पऱ्यो जम्मू काश्मीरमा। जम्मूको पनि पुरै प्योर बोर्डरमा पऱ्यो। अब म बसेकोबाट त पाकिस्तान त त्यहीँ कति 205 मिटरमै छ, सबैभन्दा नियरेस्ट 205 मिटरमा। त्यहाँदेखि त्यस्तै 410 मिटर त्यस्तोमै छ। त्यहाँ त अब म अस्तिको छुट्टी आउनुभन्दा अगाडि पनि त्यो 3 सिक्लाइको त्यस्तै मोरी स्नाइपिङहरू त्यहाँनिर चाहिँ कस्तो ठाउँ भने चाहिँ त्यहाँ गएपछि चाहिँ मलाई हरेस लाग्यो, अब पागल जस्तो लाग्यो म त, त्यस्तो जग्गामा म कसरी स्ट्रगल गर्नु भनेर सोच्थेँ क्या मनमा। यता हेऱ्यो त्यस्तै, उता हेऱ्यो हरेस लाग्दो जग्गा। मैले सोच्थेँ कि यो चाहिँ आशिष नभएको ठाउँ रहेछ भनेर सोच्थेँ हो। अब त्यस्तो जग्गामा बस्नुपर्ने, त्यहाँनिर चाहिँ फेरि 24 आवर्स एलर्ट हुनुपर्छ त्यो जग्गामा चाहिँ। अब त्यो कस्तो जग्गा भने चाहिँ no war no peace, NWNP भन्छ, नो वार नो पिस, त्यहाँ झगडा पनि छैन, शान्ति पनि छैन। कुनै बेला त्यहाँनिर फायरिङ पनि भइसक्छ, कसै बेला त्यहाँनिर जे पनि भइसक्छ त्यहाँनिर। अब त्यस्तो जग्गामा डाइरेक्ट परेँ म त माथि हो। प्रार्थना गर्थेँ, अब के पो हमेसा त्यहाँनिर त अब एलर्ट बस्नुपर्छ। ड्युटीमा बस्दा पनि अब यति लामो ड्युटी बस्नुपर्ने, हरेस लाग्ने। अब प्रभुले त्यस्तो कुराहरूमा सहायता गर्थ्यो मलाई, त्यहाँनिर अहिलेसम्म सहायता गरिरहेको छ होइन। तर अब त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ त्यहाँनिर चाहिँ सुत्नुको पनि टुङ्गो हुँदैन हो, खानुको पनि टुङ्गो हुँदैन, केही टुङ्गो हुँदैन। त्यहाँ भन्छ नि कतिजनाले छोडेर आउँछ नि, यो चाहिँ बेकुप रहेछ भन्छ नि, तर त्यो झेल्ने मान्छेलाई थाहा हुन्छ। र पनि त्यस्तो कुराहरूमा पनि प्रभुले मलाई सहायता गरिबस्यो। अब पहिला कस्तो थिएँ, अब जति अब मैले प्रभुमा क्लोज हुँदै गएँ त्यति टाइट हुँदै जान्थेँ म। अब टाइट हुँदै हुन्छ नि। अब पहिला त अब कस्तो खालको थिएँ भन्दा चाहिँ अब लापरवाही जीवन थियो होइन, जे गर्दा पनि हुने, प्रभुको डर पनि नराख्ने, प्रार्थना नगर्दा पनि हुने, गर्दा पनि हुने, खुसी थियो। पछि पछि त म चाहिँ कस्तो खालको बानी छ भने चाहिँ म 2 बजे ड्युटीबाट आयो भने पनि बाइबल हेर्छु हेर्छु, एउटा पद मात्रै पनि हेर्छु। साथीहरूले भन्छ जहिले पनि यसले के पढ्छ हौ जहिले भन्छ। मैले ट्रेनिङमा पनि मलाई त्यस्तै भन्थ्यो, पल्टन गयो भने धेरैजना त्यस्तै भन्छ। म यो ठुलो बाइबलै बोकेर हिँड्छु। अन्त जति बेला पनि 2 बजे आएर राति भए पनि मैले बाइबलै पढ्छु, एउटा वचन भए पनि हेर्छु। बुझ्नु त्यसको भेद प्रकाश त अब त्यस्तो आउँदैन होइन, र पनि अब जीवित वचन हो होइन। अब वचन हेर्छु जति होस्, चाहे 12 होस् चाहे 2 बजी होस्, म कोही बेला ए त आज त थाकेको छु होइन, ए यति नपढे सुत्नु पऱ्यो भनेर सुत्छु, फेरि उठ्छु, हुँदैन सक्दिनँ म भनेर फेरि उठेर हेर्छु बाइबल, एउटा वचन हेर्छु, त्यहाँदेखि एक पद पढ्छु, त्यहाँ दाग लगाइराख्छु, प्रार्थना गर्छु, त्यहाँदेखि सुत्छु। अब हरेक कुरामा हुन्छ नि, अब कतिवटा साह्रो कुराहरूमा प्रभुले मलाई सहायता गर्यो। अब त्यस्तो लापरवाही जीवनमा चाहिँ प्रभुले अब मलाई उयो गर्थेन, अब मतलब प्रभुले उयो त प्रतिघारी दिन्थ्यो, प्रतिघारी पाउँथेँ हो, अब तर त्यसको केही भ्यालु छैन अब हुन्छ नि त्यस्तो। तर अब प्रभुले सहायता गर्यो यस्तो कुराहरूमा। अब त्यो धेरै अब त्यो के पो एक उयो त छैन अब भन्नुपर्ने, अब उयोहरू त के भन्नु अब अहिलेसम्म यति बेलाको एजमा मैले के एक्सपिरियन्स गरेँ भनेर अब प्रभुमा क्लोज हुँदा हुँदै अब यस्तो सङ्गतिबाट टाढो हुनु पऱ्यो होइन। धेरैजनाको प्रार्थनाको उत्तरमा अब अहिलेसम्म त्यहाँ सहायता भइरहेको छ होइन। अब म बुढो भएको, ए उहिले यस्तो गर्थे, उस्तो भयो, उस्तो भयो भन्दै अब आफ्नो उयोहरू भन्नु, एक्सपिरियन्सहरू भन्नु होइन। तर यति हो, प्रभु जीवित परमेश्वरले कति हुन्छ नि आफूले चाहेको कुराहरू चाहिँ पुरा गर्छ कि, तर प्रभुमा जीवन हुनु पर्यो, प्रभुमा चाहिँ प्रार्थना चाहिँ एकदम उयो डरलाग्दो हो। अब त्यस्तै अब छ त्यस्तो उयोहरू, त्यस्तो मतलब स्टेजहरू पनि छ होइन। अब म धेरैवटा म उयोहरू गरेकोहरू, म फेलियर भएको कुराहरू पनि छ होइन। तर प्रभुमै भएर सब कुरा चाहिँ हुन्छ। प्रभुमै अब सानो सानो कुरा हुन्छ नि, सानो कुरा पनि अब प्रभुमै राख्थेँ मैले। हुन त अब सानो सानो कुराहरू हो, र पनि अब प्रभुमै भयो भने चाहिँ सबै कुरा चाहिँ प्रभुले उयो गर्नु हुँदो रहेछ, सक्सेस गराउनु हुँदो रहेछ। अब यो दिनहरू छ होइन, अब दिनघडी नजिकै छ भन्छ नि, अब यसरी हामी एकअर्कामा यसरी भेला भएर यसरी सङ्गति गरेर होइन, अब चाहिँ अब यो चाहिँ के हो, ठुलो सौभाग्य हो। अब कतिवटा देशहरूमा यसरी लडाइँहरू भइरहेको छ, यसरी उनीहरू भागी भागी लुकी लुकी सेवका गर्ने मौका पाइरहेको छ। तर हामीले अब यसरी यहाँ म कहाँको मान्छे कहाँ आएर यहाँनिर तपाईँहरूलाई आफ्नो के भन्नु त के भन्नु र, आफ्नो एक दुईवटा कुरा होइन, कतिवटा एक्सपिरियन्सहरू भन्ने मौका पाएँ। अब मेरो लागि पनि प्रार्थना गरिदिनु होइन। अब ठिकै छ, अब यहाँ भयो भने चाहिँ त सङ्गति हुन्छ, स्तुतिहरू गाउनु पाउँछ, त्यहाँ गएपछि त छैन, केही बुझ्दैन पनि तिनीहरूले, कति बुझाउने कोसिस गऱ्यो भने म मा मूर्खहरू त हुन्छ, अर्कन्ठेहरू हो। अन्त त्यही प्रभुले अब यहाँसम्म चाहिँ सहायता गर्नुभयो। प्रभुमा भएर चाहिँ सबै कुरा चाहिँ फेलियर छ। कतिजना अब हुन्छ नि लास्ट स्टेपमा पुग्छ नि, हुँदैन रहेछ भनेर कतिजना उयोहरू चाहिँ हार पनि खान्छ। तर प्रभु चाहिँ जीवित परमेश्वर हुन्छ, सबै कुरा चाहिँ लाइफमा चाहिँ सक्सेस गर्छ प्रभुमा भएर चाहिँ। अब इम्पोसिबल कुरा हुन्छ नि, असम्भव कुराहरू हुन्छ नि, त्यो कुराहरू पनि सम्भव हुँदो रहेछ प्रभुमा चाहिँ। प्रभुमा भयो र प्रभुलाई अब हामीले हुन त अब 100% त कोही पनि हुँदैन, 100% कोही हुनसक्छ र कोही पनि हुन सक्दैन होइन। कहिले अब कहाँ पुग्छ, कहिले कहिले झरी पठाउँछ। तर प्रभुसँग चाहिँ जहिले हामी चाहिँ घनिष्ठता, प्रभुसँग चाहिँ जहिले हामी टाँसिएर बसिबस्नुपर्छ। त्यो हुँदा चाहिँ अब प्रभुले हाम्रो लाइफमा चाहिँ कामहरू गर्दै जान्छ। अन्त जब कामहरू हुँदै गएपछि अब हाम्रो विश्वासहरू बढ्दै जान्छ नि। अब विश्वास, सेवा गर्नु, प्रार्थना गर्नु, त्यो उयो अब कतिलाई थाहै हुँदैन, कतिले अनुभवै गरेको होइन। तर अनुभव चाहिँ गर्नुपर्छ आफूले, सानो सानो कुराहरूदेखि नै अनुभव गर्दै गयो भने चाहिँ अब संसारमा त के गर्नु, जति नै धन कमायौँ, उयो गऱ्यौँ, इज्जत इमान कमायौँ, के गर्नु र। एउटा बाइबलमा एउटा धनी मानिसको उयो मलाई उयो लाग्छ, धनी मान्छेको उयो दिएको छ कि इक्जाम्पल दिएको छ। अनि लास्टमा मृत्यु त छँदैछ होइन, तर हाम्रो मेन फर्स्ट प्रायोरिटी चाहिँ हामीले प्रभुलाई दिनुपर्छ। अब यहाँ संसारमा त केही उयो छैन, त्यो भएर अब सानो सानो कुराहरूमा पनि होइन प्रभुमै सुम्पिनुपर्छ। त्यही हो, यति। सबलाई जय मसीह।
जय मसीह।
स्वर्गीय नगरको हामी येशू खुसीले उल्लासित भई बाधाहरूको गर्दै अघि बढौँ।